पार्ट्सहरूमा चाहिँ हामीले मिल्दाजुल्दा हुन्छन्, जस्तै ट्याबहरू छ होइन, मेनुजहरू छ, तिनीहरूको कुरा चाहिँ मिल्छ। त्यही भएर हजुरहरूलाई अलिकति सहज के होला भन्ने लाग्छ भने यसभन्दा अगाडि हजुरहरू 2-3 दिन जति यो तालिममा सहभागी भइसक्नु भएको हुनाले पनि सहज हुन्छ होला भन्ने मलाई लागेको छ। म सबैभन्दा पहिला मैले यहाँ अघि पनि भनेको थिएँ सर म्याडमहरूलाई अभिवादनसहित हजुरहरूसँग अहिले प्रयोग गरिरहेको ल्यापटपमा कुन अफिस छ, अफिस 7 छ कि 10 छ कि 13 छ कि 16 छ कि 19 छ, कृपया उल्लेख गरिदिनका लागि अनुरोध गर्दछु। च्याट बक्समा लेखिदिनु होला है त, कुन कुन अफिस छ ल्यापटपमा, त्यो भयो भने अलिकति सहज हुन्छ।
16 छ सर। 16 छ।
19 छ, विन्डोज अफिस 19 2007 छ, पूर्ण सरले लेख्नुभयो, भीमबहादुर सरले पनि लेख्नुभयो 19, अरू 16 छ। अब यो के हो भने हामी अहिले 7 प्रयोग गरिरहेका छौँ, सिक्नका लागि एकदम उत्तम छ। तर मसँग अहिले मेरो अहिले प्रयोग गरेको ल्यापटपमा अफिस 19 छ। यो 19मा भएका फिचरहरू 7मा नभेटिन सक्छन्, त्यसकारण यो जतिसुकै एडभान्स हुँदै जान्छ यो बढ्दै गएको छ। यद्यपि मैले सिक्ने क्रममा चाहिँ 7कै सिकेको, अहिले पछिल्लो चरणमा प्रयोग गर्दै जाँदा 19को प्रयोग भइरहेको छ। यसमा चाहिँ सबैभन्दा अलिकति अरूभन्दा यसमा एडभान्स अलि विकसित कुराहरू रहेको छ, हामीले प्रयोग गर्ने क्रममा चाहिँ सहजता आउँछ। त्यसकारण यहाँ 7को कुरा आयो, 16को कुरा आयो, 16सँग अलिअलि केही कुराहरू मिल्छन्। अब म सरहरूलाई स्क्रिन सेयर गरेँ। अब यो सबैभन्दा पहिला फाइल कसरी खोल्नेबाटै म सुरुवात गर्न चाहन्छु। म यो पावरपोइन्ट खोल्ने तिनवटा तरिका बताउँछु है त। हजुरहरूसँग थाहा होला यो तिनवटा तरिकामध्ये मैले खोल्ने तरिका चाहिँ के हो भन्दा माउसको राइट क्लिक गर्ने, है देखिन स्क्रिन आएको छ नि है, मेरो स्क्रिन देखेको होला। माउसको राइट क्लिक गर्ने र यसमा चाहिँ न्यूमा गएर यहाँ आयो भने माइक्रोसफ्ट पावरपोइन्ट प्रेजेन्टेसन भन्ने छ, यसमा क्लिक गऱ्यो भने एउटा फाइल खुल्छ। मेरो खोल्ने धेरै जसो म यसरी खोल्छु है यो तरिका। अर्को भनेको तपाईँहरूको यो कम्प्युटरको सर्च बक्समा गएर यहाँ पावरपोइन्ट हान्नुभयो भने यहाँ चाहिँ सर्च गरेर पनि आउँछ। यो पावरपोइन्ट आयो, अब यहाँ क्लिक गऱ्यो भने मेरो पावरपोइन्ट खुल्छ। र अर्को तरिका भनेको तपाईँहरूको ल्यापटपको किबोर्डमा एउटा विन्डोज बटन छ। विन्डोज बटन भनेको चारवटा कोठा गरेको एउटा बटन छ, त्यो बटनसँगै आर हान्नुभयो, विन्डोज प्लस are हान्नुभयो भने यस्तो एउटा डायलग बक्स खुल्छ। हेर्नुहोस् त, यहाँ मेरो यतापट्टि बायाँको तलको बायाँ कुनामा एउटा डायलग बक्स खुलेको छ। अब यसमा चाहिँ मैले के हान्नुपर्छ भन्दा यहाँ देखिएको छ पावरपोइन्ट होइन, POWER power PNT हानेर सर्च ओके गर्नुभयो भने वा इन्टर थिच्नुभयो भने यहाँ फाइल चाहिँ खुल्छ। ए मेरो खुल्दैछ फाइल।
कसरी?
यति मध्ये अब तपाईँले यहाँ जानुभयो भने ब्ल्याङ्क चाहिने हो, यसमा चाहिँ अरू टेम्प्लेटहरू पनि हुन्छ, हामी ब्ल्याङ्कमा जाने हो है त। यसलाई मैले अहिले राखिनँ। अब तपाईँहरूलाई सबैभन्दा सजिलो जुन लाग्छ, यो तिनवटा मध्ये जुन तरिका सजिलो लाग्छ त्यसबाट चाहिँ एउटा फाइल खोल्नुहोस् है त। मैले भने एउटा राइट क्लिक गरेर न्यूमा गएर फाइल खोल्ने,
अल माइक अन गरेर म पनि किन गर्ने?
एउटा राइट क्लिक गरेर न्यूमा गएर फाइल खोल्ने, एउटा सर्च बक्समा जाने र एउटा चाहिँ रन कमान्ड दिएर, जस्तै विन्डोज प्लस are command दिनुभयो भने, विन्डोज प्लस are दिनुभयो भने त्यहाँ चाहिँ पावर PNT हान्नुभयो भने एउटा फाइल चाहिँ खुल्छ है त। यति मध्ये त हजुरहरूले एउटा कुन छ त्योबाट चाहिँ खोल्नुहोस्। मलाई सजिलो लाग्ने चाहिँ यो राइट क्लिकबाट गरेँ। मैले यो पावर पोइन्टको, वर्डको, एक्सेलको फाइल चाहिँ यहीँबाट खोल्छु, फोल्डरहरू पनि यहीँबाट बनाउँछु। मैले ल पावरपोइन्ट प्रेजेन्टेसन दिएँ, देखेको छ नि होइन? जस्तो न्यू आयो है, यहाँ छ है।
यहाँ new Microsoft PowerPoint presentation 2 कोष्टकमा ब्राकेटमा चाहिँ 2 देखाएँ, किनभने यो मेरो पावर पोइन्टमा यो डिफल्ट नेम हो। डिफल्ट भनेको यसले आफै दिएको नाम जुन छ त्यसलाई चाहिँ डिफल्ट नेम भनिन्छ। मैले यहाँ आफ्नो नामको फाइल बनाउन पनि सक्छु, तर कम्प्युटरले दिने भनेको डिफल्ट नेम हो। त्यो डिफल्ट नेम चाहिँ यहाँ अब अहिले आएको छ न्यू माइक्रोसफ्ट पावरपोइन्ट प्रेजेन्टेसन 2 भनेको छ, किनभने पहिलो मेरो पावरपोइन्ट प्रेजेन्टेसनको यहाँ अर्को छ एउटा भन्ने बुझिन्छ, दुईवटा छ, एउटा 1 होला, एउटा अर्को खाली होला, एउटा यो भयो है। अब यसलाई मैले रिनेम गर्नु पर्यो। रिनेम गर्दाखेरि तपाईँले यत्तिकै छ भने यहीँ लेख्दा पनि हुन्छ है। जस्तो ट्रेनिङ भने यति भयो। अब यसलाई फेरि मलाई यो फाइलको नाम अलिकति चेन्ज गर्न मन लाग्यो भने राइट क्लिक गर्नु होला। राइट क्लिक गरिसकेपछि फेरि रिनेममा गएर ल इङ्ग्लिसमा थियो म नेपालीमा लेख्छु है, तालिम भने ल 2077 पौष, मैले ल तालिम 2077 पौष भनेर यहाँ यो रिनेम गरेँ। म सरहरूसँग एउटा अनुरोध के गर्न चाहन्छु भने यो तालिम चाहिँ बेसिक लेभलबाट जानुपर्छ भन्ने हामीलाई त्यस्तो निर्देशन थियो। सामान्य तरिकाबाट भए हुनाले यताबाट गइरहेको छु। कतिपय सरहरूले यति जानिसकेको कुरा छ, के सिकाउनु भयो होला, यो त सामान्य कुरा भइहाल्यो नि भन्ने पनि हुनुहुन्छ होला। यदि त्यस
ठिक छ, ठिक छ सर, यस्तै ठिकै छ।
है अब कति छ तपाईँलाई अगाडि सुरुबाटै गयो भने पनि बिचमा केही अलिकति सिक्नै पर्ने कुराहरू पनि आउँछ, त्यहाँसम्म पनि प्रतीक्षा गरिदिनु होला साथीहरूको लागि। त्यति भन्न चाहन्छु। यति भइसकेपछि अब तपाईँले यो फाइल डिफल्टमा आएको नेमलाई आफूले आफ्नो इच्छा अनुसार लेख्न सक्नुभयो। अब यसलाई चाहिँ खोल्नुहुन्छ, खोल्ने पनि डबल क्लिक गरे पनि हुन्छ, राइट क्लिक गरेर ओपन गरे पनि हुन्छ। पहिला खोल्न बित्तिकै यो आयो। अब यहाँ click to add first slide भन्ने छ है। अब त हजुरहरूले यो फाइल खुल्यो नि है सर म्याडमहरू, खुल्यो भने चाहिँ तपाईँहरूको यहाँ रियाक्सन बटन होला, रियाक्सन बटनबाट वा च्याट बक्सबाट यास नो गरिदिनु होला। रियाक्सन बटन पनि छ, त्यो रियाक्सन बटनबाट पनि देखाइदिनु होला है त। फाइल खुल्यो
हजुर।
सर म्याडमहरू, फाइल खुल्यो नि है
हजुर, click to add first slide भनेर लेखेको छ।
एकदम। ल यतिमै आउनुभयो भने यतिमा यता हजुरले अब यहाँ छोइदिनु भयो भने चाहिँ यहाँ क्लिक गरिदिनु भयो भने यहाँ यस्तो खालको पहिलो स्लाइड चाहिँ यसमा देखिन्छ। ल यति आयो भने सर म्याडमहरू हाम्रो फाइल चाहिँ खुल्यो है।
स्लाइडमा जाने हो कि लेख्ने भने हो?
यति आयो भने हाम्रो फाइल खुल्यो। अब हामी एउटा काम गर्ने चाहिँ यसमा हुन्छ। अब म थोरै यसमा हजुरहरूलाई यसका यो भागहरू के छन् भन्ने कुरा चाहिँ देखाउँछु है त। जस्तो सामान्य हेर्नुभयो भने म यहाँ एनोटेट गर्छु, सरी, जस्तै मैले अब यहाँ हजुरहरूलाई मैले यहाँ चिन्ह लगाएको देख्नु भएको छ, बायाँ कुनाको माथि सिरानमा देख्नु भएको छ, देख्नु भएको छ?
हजुर।
देखिया नै सर।
एकछिन।
प्याराग्राफ भन्ने
ठिक छ, ठिक छ।
जस्तै यहाँ हेर्नु है, दायाँको ड्रमा गइसक्यो। मैले यहाँबाट तपाईँहरूलाई एउटा यहाँ एउटा बक्सभित्र एउटा राखेको छु, हरियो रङको एउटा बक्स बनाएको छु। त्यो बक्सभित्र यहाँ तपाईँहरूकोमा पनि केही हुन्छ नि त्यहाँ, यस्तो एउटा प्रिन्टरको जस्तो सिम्बल भएको अनि यस्तो घुमेको एरो है, यो छ।
सिरानमा।
यसलाई यसको नाम चाहिँ थाहा पाइरहनु होला, यसलाई क्विक एक्सेस टुलबार भनिन्छ, क्विक एक्सेस टुलबार भनिन्छ है। जस्तै अब हामी यसमा छोयौँ भने यो सेभ हुने हो, यो अन्डो हुने हो है। त्यसपछि यो पावरपोइन्ट प्रेजेन्टेसनको छ। हामीले अझै पनि केही त्यस्ता कुराहरू यसमा ल्याएर जोड्न सक्यौँ भने हामी यहाँ जोड्न सक्छौँ। जस्तो कि सर म्यामहरूले डबल कोट्सको युज गरिरहनु भएको छ, एउटा चाहिँ बन्द गरिदिनु होला है, इको आयो। जस्तो यहीँनिर मैले जस्तो इमेल ल्याउनु पर्यो भने यहाँ हेर्नुहोस् त इमेलको सिम्बल आइहाल्यो। मैले राइट कर्नरमा देखाइरहेको छु है, यसलाई टिक हटाइदिनु भयो भने फेरि हटिहाल्छ। यो टिक तपाईँले हटाइदिनु भयो भने अर्को देखाउनु भयो भने चाहिँ यसमा यो परिवर्तन गर्न पनि सकिन्छ भन्ने कुरा मैले मात्रै गरेँ है त। क्विक एक्सेस टुलबारको ठाउँ चाहिँ थाहा पाउनुभयो होला नि होइन? त्यो थाहा भइसकेपछि अब अर्कोमा हेरौँ। अब यहाँ छ तपाईँहरूकोमा यहाँ स्टार्ट बटनको होला 7मा, अनि मैले यहाँ लामो बक्स बनाएँ, home, insert, design, transition, animation, slide show, review, view, help, format यस्ता छन् नि। यिनीहरूको नाम चाहिँ मेनु हो, यी मेनुहरू छन्। अब यो 7मा हेर्नुभयो भने यो ट्रान्जिसन र एनिमेसन भन्ने एउटैमा छ, त्यो छुट्टै चाहिँ छैन। अरू यो होम फाइलमा फाइल छैन होला, त्यो फाइल भनेको तपाईँहरूको त्यहाँ स्टार्ट बटन छ, त्यही स्टार्ट बटनले काम गर्छ। यो insert, design, animation, slide show, review, view, help यिनीहरू चाहिँ तपाईँहरू हुन्छ। यसलाई हामी मेनुज पनि भन्छौँ र यसलाई ट्याब भनेर पनि बुझिन्छ। यो कुरा चाहिँ ध्यान दिनु होला। अहिले ट्याबमा जानुहोस् भनिसकेपछि यहाँ जानुपर्छ है त। अब अर्को म फेरि अर्को देखाएँ। यसमा यसपछि जस्तै मैले होममा खोलिसकेपछि यो देखिन्छ नि, यो बक्स पुरै ठुलो देखिया छ नि। जस्तै मैले इन्सर्टमा गइसकेपछि फरक आउँछ होइन, होममा गइसकेपछि फरक आउँछ, होममा गइसकेपछि अर्को खालको बक्सहरू आयो, इन्सर्टमा गएपछि छुट्टै खालको आयो। हो, यसलाई चाहिँ हामी रिबन बार भन्छौँ है। रिबन बारमा हेर्नुहोस् भन्यो भने कहाँ हो भन्दाखेरि योमा हेर्नु होला यो यसमा चाहिँ छुट्टा छुट्टै छन्। अब यसमा फर्मेट पेन्टरको होला, यो फन्टको, प्याराग्राफको छुट्टा छुट्टै छ यसमा रिबन बारहरू पनि। अनि अर्को कुरा एउटा हजुरहरूले मेरो फाइलको नाम के हो त, के फाइल छ, जस्तो खोलिरहेको छु अहिले मैले फाइल चाहिँ के बनाएको थिएँ भनेर थाहा पाउनुको लागि तपाईँले टाइटल बार हेर्नुपर्ने हुन्छ। अब टाइटल बार भनेको कहाँ छ भने यी यहाँ हेर्नुहोस् त, मैले तालिम 2077 पौष पावरपोइन्ट बनाएको छु। यी माथि यहाँ शीर्षक यो माथि बिचमा आउँछ। यदि तपाईँले बनाउनु यो नामलाई रिनेम गरिएको छैन भने अगाडि हामीले जे डिफल्ट नेम थियो त्यही नामबाट यो देखाउँछ। जस्तै मेरो फाइलको नाम के हो भन्यो भने तालिम 2077 पौष भनेर मैले राखेको छु, यो भयो। अर्को यहाँ छ यो एउटा माइनस भएको एउटा बक्स जस्तो इन्टु भएको छ, यसलाई हामी कन्ट्रोल बार भन्छौँ। यसबाट फाइल सानो बनाउने, मिनिमाइज गर्ने, म्याक्सिमाइज गर्ने र फाइललाई बन्द गर्ने हुन्छ। यसलाई चाहिँ कन्ट्रोल बार भनिन्छ। त्यस्तै गरी यहाँ तल छ हेर्नु होला, म यहाँ अलिक ठुलो बनाएको छु। बायाँ कुनातिर यहाँ स्लाइड 1 of 1 भनेको छ, यसलाई स्ट्याटस बार भन्छौँ हामी, स्ट्याटस बार भनेर यसलाई चिन्छौँ। र स्क्रोल भनेको पनि यहाँ छ, यसमा दुईटा खालको स्क्रोल हुन्छ, एउटा होरिजेन्टल हुन्छ, अर्को भर्टिकल हुन्छ। अब यसमा तपाईँहरूले होरिजेन्टल र भर्टिकलको कन्सेप्टमा चाहिँ के हेर्नु होला भने यहाँ स्क्रोल बार नदेखिएको हुनसक्छ सुरुको स्लाइडमा, किनभने यसले यहाँ मेरो पनि अहिले देखिया छैन, तर मैले यसलाई जुम अलिक ठुलो गरेँ, यहाँ तल राइट कर्नरतिर जुम भन्ने चाहिँ यति ठुलो गरेँ भने हेर्नुहोस् त अब मेरो स्लाइड ठुलो भएको छ।
अनि यतापट्टि यो दायाँ साइडतिर एउटा लामो डन्डी छ, तलमाथि गर्न मिल्छ। अनि यतातिरको भाग त छेकियो मेरो, यो दायाँतिरको भाग छेकिरहेछ होइन। जस्तै मैले नेपालको संविधान 2072 को अनुसूची भनेर यहाँ राखेको छु। अझै जुम गऱ्यो भने यो धेरै ठुलो भइसक्यो। अब यो नेपालको भन्ने यहाँ हेर्नुहोस् त कट्यो है। किन कट्यो भने पनि यसको जुम ठुलो भयो। यसको लागि हामीले कि त जुमलाई घटाउनुपर्छ कि यो स्क्रोल बार यता ल्याइदियो भने आउँछ है। तल छ, तलको स्क्रोल बार चाहिँ यसरी सारिदिनु भयो भने कसरी सार्ने भन्नुभयो भने यो जहाँ हो त्यसको बिटमा छ है, तल छेउमा छ, त्यसमा क्लिक गर्ने अनि माउसलाई थिचेर यताउता सारिदिनु भयो भने यो सर्छ। अनि तलमाथि सार्नु पर्यो भने पनि यता दायाँतिरकोलाई हजुरहरूले तलमाथि सार्न सक्नुहुन्छ। अब मैले जुम घटाइदिएँ भने यहाँ यी हेर्नुहोस् त दायाँतिरको स्क्रोल बार चाहिँ देखिएको छ। यति भयो है त। अब म तपाईँहरूलाई पहिला यो मेनुकै बारेमा दिन्छु। मेनुको बारेमा के परिचय गराउँछु। जस्तै एउटा होम भयो, इन्सर्ट भयो, डिजाइन भयो, ट्रान्जिसन भयो, एनिमेसन भयो। हामी प्रत्येकको यहाँबाट अभ्यास गर्दै जान्छौँ है त। पहिला अब म यो फाइलमा गएँ। तपाईँहरूको 7मा त्यहाँ स्टार्ट बटन हुन्छ, त्यहाँ जानुभयो भने यो new, open, save, save as, print, share option, यो फिडब्याकहरूको अप्सनहरू देखिन्छ। अब यसमा हामीले तपाईँहरूको यति फाइल खुलेको छ भने अब हामी होममा के के गर्न सकिन्छ हेरौँ। हजुरहरूको यति फाइल खुलेको छ नि होइन सर म्यामहरू? खुलेको सर म्यामहरूले यहाँ तपाईँहरूको एउटा त्यहाँ रियाक्सन बटन छ भने वा थम देखाइदिनु होला वा तपाईँहरूले यस च्याट बक्समा चाहिँ एस एस लेखिदिनु होला त। के छ, खुलेको छ नि होइन?
खुल्या छ सर, खुल्नु।
ल अब हामीले यसमा सबैभन्दा पहिला होम मेनुमा जानुहोस्, होम ट्याबमा जानुहोस्। होम ट्याबमा गइसकेपछि यो खुल्छ। यसले हाम्रो के भनेको भन्दा यहाँ सजिलै भनिदिएको छ, क्लिक टु एड टाइटल भनेको छ।
हुन्छ।
यहाँ टाइटल चाहिँ क्लिक गर्नुहोस् र यहाँ क्लिक टु एड सब टाइटल भनेको छ।
अब भइगयो त्यहाँ सुरु खोल्नु, त्यसलाई बन्द गरिदिनु, फेरि सुरुबाट खोल्नु।
जस्तै राष्ट्रिय एकता दिवस भन्ने टाइटल भयो होइन। अब यसमा हामी सब टाइटल सक्छौँ।
गर्नु, त्यसलाई हटाउनु न, उता इन्ट्री चिन्हबाट हटाउनु, नो भन्नु, नो गर्नु, अझै हटाउनु, फेरि मिनिमाइज गर्नु पऱ्यो। अब फेरि इन्ट्री गर्नु त्यसलाई, नो। अब त्यो फेरि हटाइदिनु अझै त्यसलाई। अब त्यसलाई गर्नु, तपाईँ खोल्नु। अब click to add first slide भन्छ, क्लिक टु एड टाइटल हुने नि त। अब त्यसमा शीर्षक के राख्ने?
ल यसमा सरले सिकाइरहनु भएको छ, ठिक छ सर, धन्यवाद, हजुरले पनि सहयोग गरिदिनु भएको छ। राष्ट्रिय एकता दिवस भनेर मैले लेखेँ है। अब यो फन्ट चाहिँ टाइटलको लागि अलि सुइटेबल भएन, सुहाउँदो उपयुक्त भएन। अब यसको लागि के गरौँ भन्दा सबैभन्दा पहिले होमभित्र के के छन् हेरौँ है त। होमभित्र सबैभन्दा पहिला चाहिँ न्युज होममा जानुभयो भने यो न्यू स्लाइड भन्ने आउँछ, हेर्नु होला सिधै डिजाइनको तलतिर। यो न्यू स्लाइडमा त्यो ड्रप डाउन बक्स छ, तलतिर एरो फर्केको जस्तो छ, त्यसलाई ड्रप डाउन बक्स भनिन्छ। त्यो ड्रप डाउन बक्समा जानुभयो भने तलतिर हामीलाई छुट्टै खालका यो लेआउटहरू भेटिन्छन् है। अब यहाँ चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, जस्तै टाइटल स्लाइड भयो भनेको हामीसँग जे छ त्यो टाइटल स्लाइड हो। टाइटल एन्ड कन्टेन्ट भन्यो, यहाँ जानुभयो भने यसलाई थिच्नुभयो भने यो टाइटल एन्ड कन्टेन्टको दोस्रो स्लाइड आयो। त्यस्तै यहाँ हजुरले तेस्रोमा जानुभयो भने सेक्सन हेडरको कुरा छ, टु कन्टेन्टको कुरा छ, कम्प्यारिजन गर्नु पर्यो भने हामीलाई यो चाहियो नि है। जस्तै यहाँ फरक देखाउनु पर्यो भने यहाँ चाहिँ तपाईँले इमेज राखेर देखाउन पनि सक्नुहुने भयो, बुँदागत रूपमा पनि लेख्नुहुने भयो। जस्तै केहीको बिचको भिन्नता भन्नुभयो भने यहाँ लेखिन्छ, यसमा चाहिँ एउटाको भयो, यसमा अर्कोको राखियो। यो क्लिक टु एड टेक्स्ट भन्यो भने हामीले यहाँ चाहिँ यसमा लेख्न सक्छौँ है। त्यस्तै तपाईँले यसबाट कुन खालको टाइटल मात्रै छ कि ब्ल्याङ्क चाहिने हो कि कुन खालको स्लाइड चाहिने हो त्यो तपाईँहरूले छान्न सक्नुहुनेछ। त्यसपछि यहाँ डुप्लिकेटको कुरा पनि छ, रियुज स्लाइडको कुरा पनि छ, यो पनि महत्त्वपूर्ण छ। म तपाईँहरूलाई पछि यो मेनुको बारेमा जानकारी गराइसकेपछि अभ्यास गराउँछु अन्तिममा। अब हामीलाई चाहिएको तिनवटा स्लाइड छ, आइसक्यो। जस्तै अब हामीले पहिलो स्लाइड मात्रै थियो, मैले अहिले यसलाई डिलिट गरेँ। राष्ट्रिय एकता दिवस भन्ने छ। अब अहिले हामीलाई टाइटल नै चाहिएको होला, टाइटल चाहिएको भने यति भयो। अब यसमा हामी होममै छौँ। अब लेआउट यहाँबाट हेर्न मिल्यो, फेरि यतापट्टि पनि लेआउट छ, यो सेक्सन भन्ने छ, यसलाई हामीले कहाँदेखि कहाँसम्म हेर्न मिल्ने बनाउने हो, यो सेक्सन अहिले नजाउँ। अब तपाईँहरू यति गरिसकेपछि यदि तपाईँले बाहिर क्लिक गर्नु भएको छ भने यो स्लाइड छ नि पहिलोको स्लाइडको लेआउट टाइटलवाला, योभन्दा बाहिर क्लिक गर्नुभएको छ भने यो चाहिँ यस्तो डार्क देखिन्छ, एक्टिभ देखिँदैन। तब जब यो बक्सभित्र छुनुहुन्छ, लेखेको भित्र छुनुहुन्छ भने यहाँनिर अब तपाईँहरूको फन्टको सबैको यो रिबन बार चाहिँ खुल्यो है त। अब मलाई यो फन्ट चाहिँ राम्रो लागेन, राष्ट्रिय एकता दिवस भनेको छु, यो फन्ट चाहिँ राम्रो लागेन, यसलाई चेन्ज गर्छु भन्यो भने तपाईँले फन्ट वर्डमा एक्सेलमा जसरी चेन्ज गर्नुभएको थियो त्यसरी नै गर्न सक्नुहुन्छ। जस्तै म अहिले युनिकोडको प्रयोग गरिरहेको छु, यो कुनमा छ भने मङ्गलको हेडिङ भन्ने फन्टमा छ भने म अब कोकिला भनेर राखिदिएँ भने कोकिला। अर्को के थाहा पायो भने यतिबाटै हामीले कोकिलाको फन्टको साइज र यो मङ्गल भन्नेको साइज चाहिँ फरक रहेछ। यो ठुलो छ, यसको अलिकति डिजाइन पनि भिन्न छ, कोकिलाको डिजाइन हेऱ्यो भने पनि यो भिन्न छ, यो सानो भयो। त्यसकारण कोही साइजहरू कुनै फन्टको साइज 18मा ठिक्क हुन्छ भने सबै फन्टको साइज त्यही 18मा ठिक्क हुन्छ भन्नु चाहिँ सकिँदैन, फन्ट अनुसार हुन्छ। अब यसमा अङ्ग्रेजीमा हजुरहरूले प्रयोग गर्ने टाइम्स रोमन भन्ने प्रयोग गर्नुभयो भने त्यसले सबैभन्दा कम मसी खर्च गर्छ। त्यो प्रिन्ट गर्ने हो भने मसी खर्च कम गर्ने भित्र पनि देखिन्छ, ठिकैमा पनि देखिन्छ टाइम्स रोमन भन्ने। यसबाट फन्ट चेन्ज गर्नु होला। यसमा मैले कोकिला बनाएँ, म यसलाई अब ठुलो बनाउनु पर्यो भने के गर्छु भन्दा यो फन्टभन्दा यतापट्टि 60 लेखेको छ, यो 60 को साइजमा छ फन्ट, म यसलाई यहाँबाट 96 बनाइदिन्छु, यत्रो भयो। अब यसबाट यसलाई सिलेक्ट भएको छ, बोल्ड गरिदिन्छु, इटालिक गरिदिन्छु, ल अन्डरलाइन हाल्नु पऱ्यो, अन्डरलाइन पनि गरिदिएँ, रेखाङ्कन गरिदिएँ। अब यसलाई अझ अलिक ठुलो बनाउनु पर्यो भने यो 96 भन्दा तपाईँले यहाँ आउँदा त देखिँदैन। अब यसलाई चाहिँ हजुरहरूले यहाँ सिधै हाने पनि हुन्छ, जस्तै 100 बनाएँ, 100को भयो। अब एकचोटि ल 150 बनाइदिएन, 150मा अटेन। अब यसलाई सानो बनाउँदै जानु पर्यो होइन, 120मा अट्छ, 120मा ठिक्क अट्यो। यति भइसकेपछि अब हामीले यसको कलर चेन्ज गर्नु पर्यो। ल अब राष्ट्रिय एकता दिवस भन्ने छ, यसलाई कलर चेन्ज गर्नु पर्यो भने यसमा तपाईँले सिलेक्ट गर्ने एउटा अर्को तरिका छ सरहरू, यहीँबाट अगाडि माउस रगडेर पनि हुन्छ होइन। यदि तपाईँहरू शब्दलाई मात्रै सिलेक्ट गर्न चाहनुहुन्छ भने, छुन्न चाहनुहुन्छ भने दुईचोटि क्लिक गर्नुभयो भने यो दुईचोटि सिलेक्ट हुन्छ। यो एउटा शब्दमा दुईचोटि क्लिक क्लिक बिचमा राखेर क्लिक क्लिक पारिदिनु भयो भने माउसले यो सिलेक्ट हुन्छ। एकैचोटि तिनचोटि क्लिक गरिदिनु भयो भने यो वाक्य चाहिँ सिलेक्ट हुन्छ। हेर्नु पुरै। अब यो वाक्य मैले सिलेक्ट गरेको छु, यसरी गरे पनि भयो। अब तपाईँहरू बानी छैन भने त्यस्तो अलिकति अभ्यास नहुँदा गाह्रो पनि हुन्छ। त्यस कारणले के गर्नु पर्यो भने यसलाई सिलेक्ट गर्नु पर्यो। सिलेक्ट गर्नलाई यही माउस चाहिँ राख्नुहोस् अगाडि वा पछाडि, त्यसबाट रगड्नुहोस् माउसलाई, त्यो सिलेक्ट भयो। अनि यहाँनिर छ यो ए लेखेको छ, ए फन्ट चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। यस्तो भयो। अब यसको ब्याकग्राउन्ड पनि राख्ने हो भने यस्तो राख्न सकिन्छ। यसलाई सानो बनाउने हो भने दुईबाट क्रमशः यहाँ सानो बनाउँदै जाने, यहाँ यसबाट घटाउन पनि सक्नुहुन्छ जहाँ मैले माउस देखाइरहेको छु। बढाउँदै जाने हो भने यहाँबाट पनि बढाउँदै जान सक्नुहुन्छ। अहिले मैले जस्तो यहाँ मैले बढाइरहेको छु, बढिरहेको छैन। यहाँ फन्ट चाहिँ बढिरहेको छ, अगाडि बढिरहेको छैन अक्षर, किनभने मैले यसलाई सिलेक्ट गरेकै छैन। पहिला सिलेक्ट गर्नु पर्यो, अनि सिलेक्ट गरिसकेपछि यसलाई बढाउने घटाउने गर्नु पर्यो। वा यदि यस्तो होइन भने के गर्नु पर्यो भने यो बक्स छ नि, बक्समा क्लिक गर्नु पर्यो। बक्समा क्लिक गरिसकेपछि यसलाई बढाइदिनु भयो भने यी बढ्यो, यसलाई घटाइदिनु भयो भने घट्यो। अर्थात् कर्सर हामीले भित्र राख्यौँ भने चाहिँ सिलेक्ट गर्नै पर्छ, होइन भने यो बक्स नजिक छ, बक्समा हामीले कर्सर राखेर बक्सलाई नै सिलेक्ट गऱ्यौँ भने यसलाई चाहिँ भित्र छुनु पर्दैन, यसबाट बढाउन सकिन्छ है त। एउटा यो भयो। अब म तपाईँहरूले हामीले जस्तो राष्ट्रिय एकता दिवस भनेको टाइटल मात्रै छ, मलाई सब टाइटल छैन। यहाँ सब टाइटलको यो बक्स राख्दाखेरि यद्यपि पछि स्लाइड सो गर्दा त देखिँदैन, तपाईँलाई राम्रो लागेन भने यसलाई डिलिट गरिदिन सक्नुहुन्छ। यसलाई बाहिरपट्टिकोलाई यो बक्सकोमा एकचोटि माउस लगेर एकचोटि क्लिक गर्नुहोस्, डिलिट कि हानिदिनुहोस्, यो गइहाल्छ। अब हेर्नुहोस् त यो बिचमा छ कि छैन भन्ने हो। हाम्रो स्लाइडको बिचमा छ कि छैन? छैन। छैन भने यो अलिकति माथि छ, माथि छ भने हामी यसलाई अघि सिलेक्ट गरे जस्तै गरी तल चाहिँ सारेर बिचमा राख्न सक्छौँ। अब यता दायाँ बायाँतिर किनारा पनि बढी बचेको छ भने यो बिचमा थोप्लो छ, यो थोप्लोबाट तान्न सक्छौँ, यता लामो बनाउन सक्छौँ, यता पनि तन्काउन सक्छौँ, यसलाई यस्तो पनि बनाउन सक्छौँ। अब यो फेरि तल आयो, के गर्ने है, यसलाई फेरि माथि तानिदिनुहोस्। अब यत्रो छ, यसलाई एकचोटि ठुलो बनाइदिनुहोस्, अझै ठुलो बनायो भने अट्न सक्ने रहेछ। राष्ट्रिय एकता यत्रो पनि अट्यो। अब यो यस्तो भयो, मानौ अब तपाईँले यो अटेन, यो गर्नुभयो भने के हुन्छ भन्दा बाहिर गइहाल्छ है। त्यस कारण यसलाई ठिक्क ठाउँमा तानिदिनुहोस्, ठिक्क ठाउँमा अझै बक्सभित्र राखिदिनु भयो भने सजिलो भयो। यति भयो, राष्ट्रिय एकता दिवस भयो। एउटा हामीले यो बनायौँ। अब हामीलाई अर्को नयाँ स्लाइड चाहियो है। नयाँ स्लाइड चाहियो भने कहाँ जाने? यो न्यू स्लाइड भन्ने छ, हामी ल टाइटल एन्ड कन्टेन्ट भन्ने चाहियो। ल अब राष्ट्रिय एकता दिवसको बारेमा केही लेख्नु पर्यो, त्यो लेख्न पर्यो भने हामीलाई चाहिने भनेको कन्टेन्ट र टाइटलको हो है। जस्तै अब हामीलाई टाइटल एन्ड कन्टेन्टको कुरालाई ल्याउनु पर्यो भने यो टाइटल एन्ड कन्टेन्टको आयो। अब यहाँ हेर्नुहोस् त, टाइटल एन्ड कन्टेन्टको कुरामा टाइटल यहाँ राख्नु पर्यो, अनि क्लिक टु एड टेक्स्ट भन्ने छ। यहाँ माथितिर हामीले शीर्षक राख्न सक्छौँ, तलतिर चाहिँ यसको विषयवस्तु राख्न सक्छौँ। अब यसमा लेखौँ, जस्तै अघिकै लेखेको, अब हामीले अघिको टाइटल कसरी बनाउने भन्ने कुरा मात्रै जान्यौँ। अब यसमा चाहिँ लेख्ने कसरी भनौँ, अलिकति माथि हामीले यसको एउटा ल राष्ट्रिय एकता दिवस किन मनाउने भन्ने एउटा प्रश्न भयो। अब यसको बारेमा हामीले मानव उपशीर्षक हो राष्ट्रिय एकता दिवस भनेर हामी टाइटल भन्यौँ, यसको बारेमा लेख्न थाल्यौँ। दोस्रो स्लाइडमा गयौँ है त। दोस्रो स्लाइड आयो होला सर म्याडमहरूको, सजिलै गाह्रो छैन, आएको छैन होइन? दोस्रो स्लाइडमा जानुभयो सर म्याडमहरू। ल अब यति जानुभएको छ कि छैन, सुन्नुभयो होला भन्ने लागेको छ मलाई, बोल्नु भएको छैन होइन। यहाँ जानुभयो भने मैले सिकाउन खोजेको कुरा तपाईँहरू यहाँ त लेखिहाल्नुहुन्छ होइन।
सर सुनिरहेछौँ सर।
हजुर सर, सुनेछ।
ल अब यसमा मैले यहाँ सिकाउन खोजेको कुरा चाहिँ मैले होम ट्याबकै एउटा यतापट्टि फन्टको कुरा, फन्ट चेन्ज गर्ने, कलर चेन्ज गर्ने, बोल्ड गर्ने, इटालिक गर्ने, घटाउने बढाउने कुरा त थाहा भयो होला होइन, त्यति मात्रै। अब अलिकति यतापट्टि हामी यहाँ जान्छौँ, यो प्याराग्राफको बक्समा म यहाँ जस्तै किन मनाउने भन्ने भयो भने एउटा केही ल भन्नुहोस् त, सामाजिकको सरहरू पनि हुनु होला, राष्ट्रिय एकता दिवस किन मनाउने होला?
अनि नेपाललाई चाहिँ एकीकरण गरेको कारणले राष्ट्रिय एकता दिवस मनाउने।
राष्ट्रिय एकता दिवस ए जस्तै छोटोमा लेखौँ है, एकीकरण गरेको हुनाले, ल गरेको हुनाले भयो, यति लेखेँ होइन। अब तपाईँहरू यहाँ लेख्नुभयो भने इन्टर थिच्नुहोस्, यहाँ बुलेटहरू आउँदै जान्छ, अनि फेरि थिच्दै जानुहोस्, बुलेटहरू आउँदै हुन्छ, बुलेटहरू थिच्दै जानुहोस्, आउँदै जान्छ। तपाईँले कतिवटा लेख्ने हो यसमा चाहिँ लेख्नुहुन्छ। अब
सर सुरुमा बुलेट ल्याउनलाई के गर्ने अरे सर?
बुलेट ल्याउने केही पनि गर्नु पर्दैन, यदि तपाईँसँग यो छ भने केही गर्नु पर्दैन सर, सिधै लेख्नुभयो भने आइहाल्छ बुलेट पहिलो त है त।
ए सिधै आइहाल्छ होइन सर?
अब तपाईँले बुलेट चेन्ज गर्नु पर्यो भने जस्तै मलाई यो सानो थोप्ला छ, मलाई यस्तो खालको बुलेट राम्रो लागेन, ल यहाँ बुलेट त छ होइन सर, थोप्लो देखिया छ।
हजुर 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 छ सर छ।
अब क्लिक टु एड टेक्स्ट भन्ने चाहिँ तपाईँले यहाँ यसलाई ब्याक स्पेसले फालिदिन पनि सक्नुहुन्छ, फालिदिनुहोस्। अनि त्यसपछि यो अघि हामीले फन्ट चेन्ज गरेको भन्दा यतापट्टि तिनवटा थोप्ला भन्ने छ, हेर्नुहोस् त यहाँ यस्तो डायलग बक्स निकाल्नुहोस् त।
हजुर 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 अँ देखेँ सर।
यस्तो डायलग बक्समा अब हजुरलाई कुन राख्ने हो त, जस्तै मलाई यो राम्रो लाग्यो भने मैले यो राखेँ, यो आयो नि होइन,
ए ए हजुर सर।
ल यो भयो। अब अर्को बुलेट त ल्याउनलाई हामीले केही तनाव भएन, इन्टर थिचिदिनुहोस् आइहाल्छ, लेख्नुहोस् अर्को केही, ल अर्को लेख्नुहोस्, अर्को पनि लेख्नुहोस्, आइहाल्छ है आनन्दले, बुलेटमा चाहिँ आयो। यति भयो भने हामीले सामान्य एउटा पावरपोइन्ट के बनाउन सक्ने, टाइटल र कन्टेन्ट लेख्न सक्ने चाहिँ भयो। अब प्याराग्राफ राख्नु पर्यो भने हामीलाई बुलेट त चाहिँदैन होइन। त्यो गर्नुभयो भने सुरुमा के गरिदिनुहोस् भने हाम्रो यो इन्टरनेटको अलिकति समस्या भयो, यो फेरि नेट गयो है। म यहाँ देखाउँछु, म बुलेटहरूको कुरा गर्दै थिएँ। अब हामीलाई जस्तो मानौँ मलाई बुलेट चाहिएन होइन, बुलेट नचाहिए टेक्स्ट चाहिने हो भने चाहिँ मैले के गर्छु भने यो फालिदिएँ भने अनि बल्ल यहाँ राख्यो भने अब चाहिँ आउँदैन। यो लेख्दै जानुभयो, यो भरियो भने यसो आउँदैन, बुलेट आएन होइन। पहिलो बुलेट चाहिँ फालिदिनु भयो भने प्याराग्राफ लेख्न मिल्यो, बुलेट राख्नुभयो भने के भयो भन्दा बुलेट नै भयो है त। अब यहाँनिर हामीलाई सधैँ जसो काम लाग्नुपर्ने एउटा विषय छ, यो बुलेटहरू एउटा हामी टाइटलबाट सब टाइटल राखे जस्तै बुलेटहरूबाट पनि अर्को बुलेट राख्नु पर्यो है। जस्तो कि एकीकरण गरेको भन्ने भयो भने बुलेट चाहिँ पहिला ल्याउनु पर्यो, यहाँ पहिला छ छैन फालेको छ भने यो बुलेट चेन्ज गर्ने, एकीकरण गरेको हुनाले भयो। अब दोस्रोमा मैले हजुर
सर बुलेट कुनबाट ल्याउने रे? बुलेट कहाँबाट ल्याउने सर?
बुलेट सर हजुरहरूकोमा यो होम ट्याबमा गइसकेपछि हामीले फन्ट चेन्ज गरेका छौँ नि, जस्तो फन्ट यहाँ छ, फन्टको यतापट्टि एउटा प्याराग्राफ भन्ने सानो अक्षरमा लेखेको एउटा बक्स छ, रिबन बार। यसमा चाहिँ यो थोप्ला थोप्ला छ, मेरो माउसले हेर्नुहोस् त यहाँ अलिकति थोप्ला थोप्ला र तेर्सो डन्डी देखाइरहेको छ, मैले माउस घुमाइरहेको छु, यहाँनिर हुन्छ, यहाँनिरबाट हजुरले बुलेट ल्याउनु भयो। अब मानौ मलाई एकीकरण गरेको हुनाले भनिसकेपछि मलाई सब बुलेट ल्याउनु पर्यो के यसको है। भनेपछि हजुरहरूले के गर्नुहोस् भने यहाँ छ यसको यतापट्टि आएर एरो यता फर्केको छ नि, दायाँतिर एरो फर्केकोमा तानिदिनुहोस्, यो दायाँतिर सर्दै आयो, हेर्नुहोस् त आयो। यो चाहिँ प्र्याक्टिस गर्नु होला है, हामीले धेरै काम लाग्ने विषय हो यो। दायाँतिर सारिदिनु भयो भने आयो, अब फेरि इन्टर थिच्नु दायाँकै आयो। अब फेरि के गर्नुहोस् भने दुईटा मात्रै हो ल।
भूपेन सर, एकचोटि यसलाई फेरि भनिदिनुहुन्छ कि सर? एकचोटि फेरि भनिदिनुहुन्छ कि यसलाई?
ए हुन्छ सर है, एकीकरण गरेको हुनाले भने यति थिच्न बित्तिकै त सेम बुलेट आयो होइन सर एउटै स्पेसमा, तर हामीले सब यसको उपसमूह पनि छुट्याउनु पर्यो ल।
हजुर।
भने के गर्नुहोस् भने यो बुलेट चाहिँ आयो, यसमा क्लिक गरेर यो अघि हामीले जहाँबाट बुलेट निकालेका थियौँ यसको दायाँ त्यहीँनिर एउटा दायाँ बायाँ एरो जस्तो देखाउने छ, हेर्नु त यहाँ छ, मैले माउस घुमाइरहेको छु।
हजुर। हजुर सर।
यो एरोमा क्लिक गरिदिनु भयो भने अलि अगाडि आयो, दुईचोटि क्लिक गरिदिनु भयो भने यहाँ आयो।
हजुर सर। हजुर।
हामीलाई यति चाहिने हो नि होइन। अब यसमा एकीकरण गरेको हुनाले, एकीकरण भनेको जस्तै अब यहाँ के लेखौँ न,
हजुर।
अन्य राज्यमाथि विजय प्राप्त गरेको। अब यसकै के हो उपसमूह हो भने यस्तो बनाउन हामी यहाँ सक्यौँ है त। अब इन्टर गऱ्यौँ भने यही आउँछ फेरि होइन, जस्तै यही आयो, अर्को इन्टर गरे पनि यही आउँछ, अर्को इन्टर गरे पनि यही आउँछ, अर्को इन्टर गरे। अब पहिलेकोमा जानु पर्यो, के गर्ने त है? पहिलेकोमा जानलाई केही नगर्यो, इन्टर थिच्नुहोस्। इन्टर थिचिसकेपछि पहिला हामीले दायाँतिरको एरोमा छोड्यौँ भने अब बायाँतिरको एरोमा छोडिदिनुहोस् त, ए आइहाल्यो।
यता र उता फर्केको छ भन्नुहुन्थ्यो यो।
ल एउटा मैले त्यसै बुझाइराखेँ, नेपाली भएको हुनाले भने यसको बुँदा चाहिँ यो भयो। अब फेरि अर्को आयो यहीँ छ, अर्को आयो यहीँ छ है, इन्टर गरेँ। अब मलाई यता चाहियो, यता गएँ, यता गएँ, फेरि यहाँ आयो। यो अटोमेटिक साइजहरू बढ्दै गइहाल्छ। यति भइसक्यो, योमा सक्नुभयो होला।
हजुर सर।
यति भयो भने म अगाडि गएँ है त। ल यो बुलेटको कुरा भयो। अब म तपाईँहरूलाई अर्को न्यू स्लाइड पर्यो है। न्यू स्लाइडको लागि के गर्ने, होम ट्याबमा जाने, न्यू स्लाइड चाहिँ आफूले चाहिएको कस्तो हो ल्याउने। तर अब म तपाईँलाई सजिलो सकाइदिन्छु, माथि गएर फेरि न्यू ट्याबमै जान परेन। यदि मलाई यस्तै स्लाइड चाहिएको हो भने, यो टाइटल भएको र कन्टेन्ट भएको स्लाइड चाहिने हो भने कन्ट्रोल एम गरिदिनुहोस् त, नयाँ आउँछ। तपाईँले माथि जस्तो खालको स्लाइड प्रयोग गर्नुभएको छ त्यस्तै स्लाइड आउँछ कन्ट्रोल एम गर्नुभयो भने है। यहाँ दुईवटा कुरा सिकाइदिन्छु म, भन्छु। यदि कन्ट्रोल डी गर्नुभयो भने यही स्लाइड तल आउँछ। कन्ट्रोल डी गर्नुभयो भने हेर्नुहोस् त, 2 नम्बर स्लाइड पनि यही छ, 3 नम्बर स्लाइड पनि यही छ है। यही स्लाइड चाहिएको कहिलेकाहीँ हामीलाई एउटा स्लाइड छ, यस बेला यति फालेर यसको बनाउनु छ, अनि यसको पनि यति फालेर बनाउनु छ भने यो यस्तो प्रयोग गर्यो होइन। तर अब हामीलाई यो 2 नम्बरको स्लाइड जस्तै टाइटल एन्ड कन्टेन्ट भएको चाहिने हो भने कन्ट्रोल एम गरिदिनु भयो भने यो यस्तै टाइटल चाहिँ आयो है। अब म यो होमको सामान्य यति कुरा भने, यो दुईटाको कुरा भने, एउटा प्याराग्राफको एउटा फन्टको कुरा भने, यता ड्रइङको कुरा म योभन्दा पछाडि सेप इन्सर्ट गरिसकेपछि सँगसँगै ड्रइङ आउँछ, त्यति बेला कुरा गर्नेछु। अब हामी अर्को स्लाइडमा गयौँ, तेस्रो स्लाइडमा छौँ। यो तेस्रो स्लाइडमा गइसकेपछि अब हामीले के लेख्ने, इन्सर्ट गर्ने, इन्सर्ट ट्याबमा जान्छौँ। इन्सर्टमा जाँदाखेरि हामी यसमा पहिलोमा त टाइटलै लेख्नु पर्यो होइन, जस्तै पृथ्वीनारायण शाह भन्नु पर्यो। पृथ्वीनारायण शाह भयो। यसको अब हामीले यहाँ यिनको बारेमा लेख्नु छ भने जन्म, अहिले, मृत्यु यावत कुरा चाहिँ लेख्न सक्यौँ नि होइन। यो अघिल्लोमा सिकेको कुरा यो भयो।